गणेशाय नमः। श्री भुवन भास्कराय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। परम ब्रह्म परमात्मा श्री हरिका मङ्गल्यमय रससुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। सर्वदा झैँ अति मनोहर पावन्यमय भक्ति ज्ञान वैराग्य का दिव्यमय शोभाले सुशोभित भएका अमृत श्रवण गरेर आनन्द लिइरहनुभएका सम्पूर्ण भक्तजनहरूमा जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। राधे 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 जय राधे जय श्री राधे। राधे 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 जय राधे जय श्री राधे। जय राधे भज श्री राधे भज, राधे राधे प्रिया प्रिया भज, राधे राधे प्रिया प्रिया। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान का मांगल्यमय अमृत श्रवण गराउँदै अवधूत शुकदेव स्वामी बारम्बार राजर्षि परीक्षितलाई आज्ञा हुन्छ, हे राजन, भक्तिहीन भएर गरिएका कार्यहरूबाट कुनै पनि कार्यहरू सफल बन्न सक्दैन। त्यसैले भक्ति, ज्ञान, वैराग्य यी सर्वदा एक आपसमा परिपूरक हुन्छन्। त्यसैले बडा बडा महर्षिजनहरू पनि भक्तिको आश्रय ग्रहण गरेर भक्तिद्वारा नै परम ज्ञानको लाभ प्राप्त गर्दछन्। त्यसो हुनाले भक्ति सर्वोपरि छ। भक्तिद्वारा भगवानका दिव्यमय श्री विग्रहहरू स्थापना गरेर भावद्वारा अभिषेक गर्न सकिन्छ, पूजा अर्चन मङ्गल गर्न सकिन्छ, निराजन टक्राउन सकिन्छ र त्यो परमात्माको साधि महाम त्वाम प्रपन्ना भनेर आश्रय ग्रहण गर्न सकिन्छ। अनि यहाँ अनेक प्रकारका दुःखका विषयहरू केही पनि रहँदैन, यहाँ सुख मात्रै बाँकी हुन्छ। त्यसो हुनाले सुखानि कर्माणि करोति लोके दुःखम किम भवति। सुखका लागि गरिएका काम हुन् तर दुःख किन मिल्छ भन्दाखेरिमा सुख खोज्छु भनेर जान्छ, दुःखमा गएर हाम फाल्छ। आगोले पोल्छ नजाऊ भनेको गएर भुङ्ग्रोमै हाम फाल्छ, पोलो भनेर बुर्क उफ्रिन्छ। ज्ञान गर मोक्ष हुन्छ, भजन गर कल्याण हुन्छ, कर्म गर खान पाइन्छ भनेको कर्म गर्न नि मान्दैन। सही तरिका शास्त्रीय विभूति स्वभाव अनुसार गर्दैन अनि दुःख पाउँछ। त्यसैले बारम्बार भक्तिले परिपूर्ण भएको वस्तुद्वारा नै ज्ञान पनि परिपक्व हुन्छ। त्यो भक्तिको दिव्यमय सृष्टि सारा शास्त्र पुञ्जहरूमा भक्तिको वर्णन गरिएको छ। भक्तिद्वारा नै यी सारा हामीले लगाएका प्राकृतिक जन्य वस्तुहरू छन् नि, यी हरिला भरिला हुने गर्दछन्। यिनमा मल हाल्नु पर्यो, जलहरू हाल्नु पर्यो, समय समयमा सेवा प्रदान गर्नु पर्यो, सारा आउने विघ्नहरूबाट बचाउनु पर्यो। अनेक प्रकारका आकाशबाट वर्षा हुन्छ, फेरि अनेक प्रकारका हुन्डरीहरू आउँछन्, ती सबैबाट त्यो वृक्षलाई दया गरेर, माया गरेर, प्रेम गरेर बचाएर राख्नु पर्यो। यस्तै प्रकारद्वारा भक्ति ज्ञानी वैरागी योगीन्द्र महामुनि जनलाई अनेक प्रकारका विघ्नहरू आइरहन्छ। ज्ञान जहाँ फस्टाउँदै आउँछ नि, भक्ति जहाँ ओहिरो लागेर सबलाई आनन्द प्रदान गर्दै हुन्छ, त्यहाँ विघ्न पनि त्यति नै प्रकारका आउँछ। त्यसैले सर्वदा प्रेम भावद्वारा, भक्ति भावद्वारा त्यो परमात्माको सर्वदा शरण आश्रय जीव मात्रले गर्नुपर्दछ। त्यो भवाटवीमा आइपर्ने विघ्नहरू। त्यसैले राजन बारम्बार भगवान परमात्माले आफ्ना प्रिय मित्र उद्धवलाई आज्ञा हुन्छ, उद्धव छटपटाहट गर्न छोडिदेऊ, ताली बजाऊ, भजन गाऊ। कसरी गाउने भजन? यसरी, राधे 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 जय श्री राधे, राधे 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 जय श्री राधे, राधे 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 बोलो राधे जय श्री राधे, राधे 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 बोलो राधे जय श्री राधे, राधे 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 बोलो राधे जय श्री राधे। राधा रानी की जय। बारम्बार मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारान्तरः ब्राह्मण मन्दमतेर मन्द महिमां तज्ज्ञान वर्त्मास्फुटम्। श्रीमन्माधव वामनो त्रिनयनम श्री शङ्करम श्रीपते गोविन्देति मुदा वदन्मधुपते मुक्ता सदा श्याम। अथवा मुक्त कण्ठले बारम्बार के गर्ने भन्दाखेरिमा मिथ्या तर्कलाई छोडेर भगवानको भजन गर्ने। यी हस्तक भजनका अनेक प्रकार छन्। सेवा हि परमो धर्मो उत्तम श्लोक दर्शन। जहाँ हामी दान पुण्य गर्छौँ, यज्ञ पुण्य लाभहरूका लागि कर्महरू गर्दछौँ, भक्ति भावद्वारा गर्नु पर्यो, कसैलाई देखाउनका लागि होइन। त्यसैले बारम्बार के गर्नुपर्छ? भक्तिका पराकाष्ठ अवस्थामा पुगेका जनले उद्धव भनेपछि वाणी गुणानुकथने श्रवणौ कथायम हस्तौ च कर्म सुमनास तम पादयोर्नः। अथवा पद कमलले भगवानका धाममा दर्शन गर्न जानका लागि हातहरू परमात्माका दिव्यमय मन्दिरहरूलाई मार्जन गरेर यो भगवानको राम्रो मन्दिर हो नि, यो मन्दिरलाई भोजन गराउनका लागि, राम्रो गर्नका लागि, फुल चयन गर्नका लागि, अनेक अत्तरहरू राखेर प्रभुलाई पुष्प निवेदन स्वाहा गर्नका लागि बनेका हुन्। यस्ता राम्रा हात छन्, यी हात चुपो लागेर बस्नका लागि होइनन्। उद्धव, यी हातहरू त ताडी पड्काएर गान गर्नका लागि हुन्, मिथ्या तर्क हुने गान होइन। कस्तो गान? गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे, श्री राम हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे। बारम्बार दीन दयालु भगवानका चरण युगलमा वन्दन गर्नु पर्यो, शरण पर्नु पर्यो, एकाग्र ब्रह्म विषयिक सुखमा सम्मिलित हुनु पर्यो, दुःखका आलयहरूलाई बिर्सिनु पर्यो र आनन्द मात्र निज बोध स्वरूप, आनन्द स्वरूप भगवान परमात्माको चरण आश्रय नै जीव मात्रको दुःखको हरण गर्नेवाला विषय हो। आनन्द र परमानन्द परम मङ्गलको विषय हो। त्यसैले उद्धव मिथ्या तर्कलाई छोडेर भक्तिले ओतप्रोत भएको जनले मौन धारण गर्छ। विबुधा जनहरूले धेरै वाच्य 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 बोल्दैनन्, किनकि बोलीको महत्त्व छ नि त। यस्तै प्रकारद्वारा कस्तो छ दिव्य भन्दा भगवानले आज्ञा भयो, न पारमेष्ट्यं न महेन्द्रधिष्यं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिं न पुनर्भवं वा मय्यार्पितावेक्षति मद् विनान्यतः न तेषामी प्रियतमः आत्मयोनिर्न शङ्करः न च शङ्कर्षणो न श्रीर्नैवात्मा च यथा भवान् निरपेक्षं मुनि शान्तं निर्वैरं समदर्शनम् अनुव्रजाम्यहं नित्यै पूयेयङ्घ्रिरेणुवी। भगवानले आज्ञा भयो, यो भक्त उद्धव न पारमेष्ट्यम ठुला ठुला राजसु महायज्ञहरू गरेर जुन पुण्य प्राप्त गर्छ त्यो भन्दा पनि ठुलो भक्ति समग्रमा समर्पित कर्म जसले गर्दछ त्यो भक्त प्रिय हुन्छ। न महेन्द्र धिष्यम अथवा स्वर्गादि आनन्द सुख समृद्ध देवताहरू इन्द्रका अधीनमा रहेका सम्पूर्ण देवहरू भन्दा पनि, इन्द्रादि गणहरू भन्दा पनि त्यो दिव्य हुन्छ, किनकि ऊ आश्रयबाट रहित एकाकर्म भगवान परमात्माको आश्रय ग्रहण गर्दछ। न सार्वभौमं न रसाधिपत्यम, पृथ्वी तलभरिका जमिन जग्गाहरूको मालिक, सम्पदाको मालिक अथवा सार्वभौम विश्व ब्रह्माण्डको सम्पदाको मालिक भएर पनि उसले त्यति महत्त्व पाउँदैन जति एउटा भक्तको मैले मान गर्दछु। त्यति दान गर्दा पनि जुन पुण्य मिल्दैन, भक्तले आनन्दपूर्वक मय्यार्पिता मनोबुद्धिर यो मे भक्त समीप्रिय, अथवा जसरी मैले गाण्डीवधारी अर्जुनलाई बताएको थिएँ यस्तै सबै चिजहरू ममा अर्पण गरेर साष्टाङ्ग दण्डवत त्यो भक्तले गर्दछ भने उसको गोठालो मैले लाग्दछु, किनकि उसमा अर्को बाहिरी वृत्ति छैन, मैले गरेँ भन्ने भाव पनि छैन। एकाकार परमात्मा न योग सिद्धिम न पुनर्भवम वा मय्यार्पितात्मेच्छति मत विनान्यतः, उसका कुनै पनि प्रकारका इच्छाहरू यहाँ छैनन्।
इच्छा छ भने एउटै मात्र छ त्यो भक्तको इच्छा। भक्तिले पराकाष्ठमा पुगेको भक्तको इच्छा केही पनि छैन। इच्छा केवल परमात्मासँग तादम्य हुने इच्छा एउटै हो। त्यसो हुनाले न तथामि प्रियतमौ आत्मयोनिर्शङ्करः, मबाट मेरो नाइटोमा त्यहाँबाट उम्रिएको कमल ब्रह्म कमलबाट जो ब्रह्माजीको सृष्टि हो तिनी पनि मलाई त्यति प्रिय लाग्दैन। शङ्कर पनि मलाई त्यति प्रिय लाग्दैन। सर्वदा ध्यानमा मग्न हुनुहुन्छ, तर वास्तवमा त्यो भक्त मलाई त्यति प्यारो छ। त्यसो हुनाले भक्तिले युक्त भएको प्राणी सर्वदा म भगवान परमात्माभन्दा भिन्न हुन सक्दैन, म भगवान परमात्माभन्दा पर हुन सक्दैन। एकाकार म भगवान परमात्माको चरण आश्रय ग्रहण गरेर सम्पूर्ण दुःखका विषयहरूलाई त्यसले समाप्त गर्दछ। बारम्बार परम कल्याणको विषय यसै निरपेक्षम मुनि प्रशान्तम निर्वैरम समदर्शम अनिरपेक्षम भन्छ। निरपेक्ष भन्ने अर्थले बाहिरबाट त्यो कहीँ पनि देखिँदैन, त्यो आनन्दहरू डुबुल्की आनन्दमा लगाइरहेको छ, आफैमा आफै मस्ती भइरहेको छ, आफैमा आफै आनन्दको लट्टु बनिरहेको छ। उद्धव, फेरि त्यसलाई त्यो बाहिरका धेरै प्रकारका आनन्दसँग के मतलब छ? ऊ कसैलाई देखेर पनि देख्दैन, सुनेर पनि सुन्दैन, खाएर पनि खाँदैन, रहेर पनि त्यो होइन कोही पनि। यस्तो विचार गरेर आनन्दपूर्वक भगवान परमात्माको चरण आश्रय ग्रहण गर्नु। अनुव्रजाम्यहम नित्यम, म त्यस्तो भक्तको सर्वदा गोठालो गरिरहन्छु, अनुग्रह गरिरहन्छु, मेरो अनुग्रह तिनीहरूलाई सर्वदा हुन्छ। त्यसैले त भक्ति पथिक जनहरू उद्धव सारा प्रकारका कार्यहरू गर्दछन्, तर म परमात्मामा समर्पण गर्दछन्, आशा केही पनि गर्दैन। दुःख होस् सुख दुःख समो भूत्वा लाभ लाभ हौ जया जयौ भन्ने ठान्दछ। सुख आओस् दुःख आओस्, राम्रो आओस् नराम्रो आओस्, त्यसको विषयमा कोही खण्डन मुण्डन छैन। कस्तो हुन्छन् ती जनहरू? भगवानले आज्ञा भयो, निष्किञ्चना मय्यनुरक्त चेतसः शान्तं महान्तोखिल जीपवत्सला कामैरनालब्ध धियो जुसन्ति तत्रैपच्छं न विदु सुखं ममः। बाध्यमानोऽपि मद्भक्तो विषयैरजितेन्द्रिय प्राय प्रगल्भया भक्त्या विषयै नाभिभूयते। अथवा सर्वदा निष्किञ्चन भनेको सबैलाई हात जोडेर नमस्कार गर्दछ त्यो भक्तले, कसैलाई ठुलो भन्नु पनि छैन, चाहे सम्पत्ति होस् चाहे नहोस् पर फरक छैन। त्यसैले धर्मराज युधिष्ठिर सर्वदा सबैलाई जसलाई देखे पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्थ्यो। भक्तिको पराकाष्ठ अवस्थामा पुगेका प्राणीहरूले मिथ्या तर्क गर्न चाहँदैनन्, निष्किञ्चन भएर अकिञ्चन नजानेको जस्तो देखिन्छन्, मूर्ख जस्तो देखिन्छन्, जस्तो हुन्छन् वास्तवमा भित्रैदेखि पाण्डित्य, किनकि बुझेका छन्, जानेका छन् को छ बोल्ने। तत्रै अपेक्षित न विदु सुखम ममः, उनीहरू ती विद्वान हुन्, ती गुणी हुन् र ती सुखी पनि छन्। उनीहरूलाई त्यो सारा प्रकारका दुःखहरूबाट, दुःखभञ्जनबाट कुनै प्रकारको पनि लाभ हानिको व्यवस्था छैन। अकल्याण कसरी हुन्छ त भन्दा भगवानले आज्ञा कल्याण हुन्छ सर्वदा प्रकारद्वारा एकाकार रूपले दुःखदायी वस्तुहरूबाट रहित बनेर ब्रह्ममुरारिसुरार्पितलिङ्गं निर्मलभासितशोभितलिङ्गं जन्मदा दुःख विनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम। अथवा भक्तिले पराकाष्ठ भएको प्राणी एकाकार रूपले आफ्नो शरीरभरि भगवान परमात्मालाई दर्शन गर्छ। बाहिर सारातिर जति पनि वस्तुहरू दृश्यमान छन् सबैमा परमात्माको दर्शन गर्दछ। यसैले त धर्मराज युधिष्ठिरलाई दिव्यमय शोभाका लागि निमन्त्रणा गरियो। कौरव पक्षहरू जहिले पनि फटादिए, बेइज्जत गर्ने इच्छा थियो। धर्मराज युधिष्ठिर अब आउँछन्, गधालाई हामी पीताम्बर लगाएर राखिदिन्छौँ, पीताम्बर देख्ने बित्तिकै परबाट द्वारिकानाथ भगवान की जय भनेर साष्टाङ्ग दण्डवत गर्दछन्। हामीले त्यो के गर्छौँ भन्दाखेरिमा वस्त्र हटाइदिन्छौँ, गधाको दर्शन हुन्छ, खिल्ली उडाउँछौँ। यस्तो विचार गरे। धर्मराज युधिष्ठिरलाई निमन्त्रणा गरे, उहाँ जानुभयो, गधालाई यस्तै प्रकारद्वारा पीताम्बरी वस्त्रले ढाकिदिए। पीताम्बर वस्त्र देख्ने बित्तिकै त्यो वस्त्रभित्र को छ भन्दा भगवान वैकुण्ठनाथ परमात्मा हुनुहुन्छ भनेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। तुरुन्तै कौरवादीहरूले सो वस्त्र हटाइदिए। गधाका स्थानमा साक्षात द्वारिकाधीश परमात्मा चतुर्बाहु नारायण रूप प्रभुको दर्शन भयो। चतुर्बाहु रूप नारायण भगवानको दर्शन युधिष्ठिरले गर्नुभयो। भगवानले आज्ञा हुन्छ, यदि अलिकति पानी कटौरीमा छ भने त्यसैमा डुबेर तिमीहरू मर, अविश्वासीहरू तिमीहरू, अविश्वास जुन ठाउँमा छ त्यो ठाउँमा भगवान हुँदैन। मन्दिरमा मात्रै भगवान छ भनेर विश्वास गर्ने यो बेकार हो। जति पनि प्राणीहरू छन् यी सबै मन्दिर हुन्, जति पनि बोट वृक्षहरू छन् यी सबै मन्दिर हुन्, जति पनि ढुङ्गाहरू देखिन्छन् यी सबै मन्दिर हुन्। किनभने यो भित्र ब्रह्म सर्वव्यापक रहेको छ। अणुदपि अहियान महादपि महियान, अथवा अणुभन्दा सानो वस्तुदेखि लिएर आकाशभन्दा विराट वस्तुमा पनि भगवान सर्वव्यापक रूपले रहेको छ भनेर भक्तहरूले बोधन गरेका छन्। यस्तै अहङ्कारका कारणले कौरव तिमीहरूको मृत्यु अगाडि आइरहेको छ। यसैले मिथ्या कार्य मिथ्या तर्क प्राणीहरूले गर्न हुँदैन। विश्वासद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ। युधिष्ठिर महाराजले चतुर्भुज नारायण परमात्माको दर्शन गर्नुभयो, बडो खुसी हुनुभयो। ओहो, वास्तवमा त जहाँ श्रद्धा छ, जहाँ भक्ति छ, जहाँ भक्तिको पराकाष्ठ अवस्थाले उत्प्रोत भएका प्राणीहरू छन्, उनीहरूको आराधना भगवान वासुदेव प्रभुले सर्वदा श्रवण गर्नुहुन्छ। भगवान वासुदेव प्रभुले सर्वदा ग्रहण गर्नुहुन्छ। बाहिरका व्यवस्थाहरू अरू नै हुन्। त्यसैले निस्किन्छन् भनेर, अकिन्छन् भनेर, नजान्ने नै भनेर धेरै वाचन पनि नगरिकन हे उद्धव, ती जनहरू अगाडि बढ्दछन्। बध्यमानोपि मद्भक्तो विषय जितेन्द्रिय, त्यो विषयबाट जितेन्द्रिय भएका पुरुषहरू छन्, तिनीहरू कहिल्यै पनि बाँधिँदैन। जितेन्द्रिय भएका ती पुरुषहरू कहिल्यै पनि बाँधिँदैन। किन नबाँधिएका भन्दाखेरिमा उनीहरूलाई बाँधिनुपर्ने आवश्यक छ, जानिहाले। बाँधिने त त्यही पुरुष हो जो सर्वदा प्रकारद्वारा अहङ्कारले ओतप्रोत भएका छन्। त्यसैले प्राय प्रगल्भया भक्त्या विषयैर्नाविभूयते, सर्वदा यी सम्पूर्ण चराचर जगतमा जति पनि प्राणीहरू भक्ति भावले परिपूर्ण भएका छन्, अहङ्कारजन्य वस्तुहरूबाट रहित भएका छन् उद्धव, ती सर्वदा मेरो गतिमा नै प्राप्त हुन्छन्। यसैले भक्तिको ध्यान विधिद्वारा, भक्तिमय कर्मद्वारा, भक्तिद्वयद्वारा, कथा श्रवणद्वारा, भक्तिमय परमात्माको श्री सेवा गरेर जीवहरू सहजै परमात्मालाई प्राप्त गर्दछन्। फेरि दुःख आलयमा कहिल्यै पनि फर्किनु पर्दैन। भक्तिको महात्म्य अखण्ड छ। जहाँ भक्ति छ त्यहाँ कलिको आगमन हुँदैन। जहाँ भक्ति छ त्यहाँ कथाको आगमन हुन्छ। जहाँ भक्ति छ त्यहाँ धनको आगमन हुन्छ। जहाँ भक्ति छ त्यहाँ सिद्धिको आगमन हुन्छ। जहाँ भक्ति छ त्यहाँ सर्वस्व वस्तुहरू सहजै प्राप्त हुन्छ। भक्तिमा नै म पनि प्राप्त हुन्छु। ती जनहरूले सर्वदा मलाई प्राप्त गरिरहेका हुन्छन्। मैले गोठालो भक्तहरूको सर्वदा गरिरहेको हुन्छु भनेर भगवान द्वारिकानाथ श्री हरि प्रभुबाट उद्धवलाई बताइबक्सेको दिव्यमय ज्ञान राजर्षि परीक्षितलाई शुकदेव महामुनिले श्रवण गराउनुभयो। नैमिषारण्यमा 88,000 शौनकादि महामुनिहरूका समीपमा सुतदेव महामुनिले श्रवण गराइबक्सेको अमृत यहाँहरूले यथामति GNN HD television एवं AP1 television मार्फत घर घरमा श्रवण लाभ गर्नुभएको छ। सबैलाई जय होस्, कल्याण होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमति यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे।